अध्यक्ष नागरिक समाज इटहरी।
त्यो चाहिँ ल्याउनु न, त्यो ओर्डर राख्नु त भइहाल्छ नि, केही हुँदैन।
लेखेका छन्। त्यो हाम्रो उपसमितिले मत र प्रदेश सरकार स्थानीय सरकार संवैधानिक संवाद समितिमा पठाउने र त्यहाँ राजनीतिक सहमति र त्यसको एउटा उपसमिति बनाउने फेरि पनि पाँचवटा उपसमिति हामी पाँच भागमा।
बाटो बनाउन नसक्ने विराटनगरले यो बेलामा कसरी हुन सक्छ? विराटनगर नम्बर 1, यातायातको असुविधा छ, भौगोलिक दूरताको हिसाबले त टाढा हुँदै हो, अव्यवस्थित बसोबास विराटनगरको, सडकहरूको जुन घनत्व हो त्यो पनि अत्यन्त बाक्लो, असुविधाग्रस्त। अब सिमानाको कुरा अघि गरिहाल्नु, मिलको कुरा 20 किलोमिटरको कुरा त भनिहाल्नु। यस अर्थमा विराटनगरको पक्षमा म छैन। दोस्रो कुरा धरान, हिजो मात्रै धरानमा नगरपालिकामा मेयर उपमेयरसँग एउटा बस पार्क बनाउन सक्दैनौ, राजधानी कसरी चलाउन सक्छौ तिमीहरूले? अहिलेसम्मको नेतृत्वले एउटा बस पार्क व्यवस्था गर्न सकेन, अरू लामो कुरै नगरौँ। दोस्रो कुरो, धरानमा जग्गा कहाँ छ देखाऊ। नगरपालिकाको स्वामित्वमा रहेको जग्गाको क्षेत्रफल कति छ? छैन। धेरै व्यक्तिका नाममा गइसकेका छन् नगरपालिकाका जग्गाहरू। अब धरान कसरी सम्भावना? मेरो धरान सबै मेरो हो नि, काठमाडौँ पनि मेरो हो, इटहरी पनि मेरो हो, भद्रपुर पनि मेरो हो। मैले नै भद्रपुरको पनि विकास गर्ने हो, मैले नै जनकपुरको पनि विकास गर्ने हो, मैले मेरो धरानको मात्रै विकास गर्ने होइन। धनकुटासम्मको कुरा छ, के छ त धनकुटाको? एउटा सुविधा छ धनकुटामा, क्षेत्रीय कार्यालयहरू एकदम बनी बनाउ छन्, परिवर्तन गर्न साथ त्यहाँ अरू प्रादेशिक कार्यालयहरू हुन सक्लान्, तर त्यहाँको बसोबासको लागि होटलहरूको सुविधा के छ? धनकुटामा कति होटलहरू उपलब्ध छन्? पर्यटनको लागि, राजधानीको लागि सबैभन्दा ठुलो चिज हो आवासको व्यवस्था। मलाई लाग्छ धनकुटामा त्यो सम्भावना छैन डेभलप हुन। क्षेत्रीय कार्यालय हुँदाखेरि पनि, पूर्वाञ्चल विकास क्षेत्रको राजधानी हुँदा पनि धनकुटामा त्यो होटलको बसोबासको विकास हुन सकेन भने त्यो कसरी हुन सक्छ धनकुटा? मलाई लाग्छ धनकुटा हुन सक्दैन। र यो तिनवटा कुरा विकल्प नभइसकेपछि, यी तिनवटा कारण नभइसकेपछि त स्वतः इटहरी हुने कुरा आयो। इटहरी किन हुनुपर्छ भन्दाखेरि यी तिनवटामा छैन, यसकारण इटहरी हुनुपर्छ। तिनवटा सम्भाव्य छैनन्, अब सम्भाव्य रह्यो इटहरी। यातायातको पनि सुविधा छ, होटलहरूको पनि सुविधा छ। हाम्रो मन्त्रीजीले भने जस्तै विभिन्न जात जाति जनजातिहरूको घना बसोबासको पनि छ, केन्द्र पनि छ र इटहरीसँग जग्गा पनि छ। मैले चाहिँ इटहरीलाई नै हुनुपर्छ भन्ने यस दृष्टिकोणले आग्रह हो। भाइचारा सम्बन्धको विकास, भाइचारा सम्बन्धको चाहिँ बडो संसारको महत्त्व छँदैछ।
सुरक्षाकर्मीले कहाँ राख्दा ऊ सुरक्षित हुन्छ र हामीलाई सुरक्षा दिन सक्छ? पहिलो प्रश्न मैले सोचेको यो कुरा हो। इतिहास दोहोरिन्छ, तर त्यो इतिहासले हाम्रो अस्तित्व गुमाउनु हुँदैन, हाम्रो सार्वभौम गुमाउनु हुँदैन। त्यस कारणले संवेदनशील भएर हामी के गरौँ भने निश्चित रूपमा म यिनीहरूको बासिन्दा हुँ, मलाई इटहरी तरहरा चारकोसे झारी इटहरी पनि भएको कारखाना धेरै खाडी कम पनि छ, त्यहाँ हुँदा मलाई धेरै सहिलो छ। बोलाइदिनु भयो हिजो बेलुका, म आज यहाँ आइपुगेँ, यति सहिलो छ, धनकुटे जानुभयो भने गाह्रो हुन्छ। अर्को पूर्वाधारका विषयहरू छन्। विराटनगरमा किन अलग हो, त्यो कुनै ठुलो कुरो भएन। भोलि जुन दिन प्रदेशको चुनाव हुन्छ, निर्वाचन हुन्छ, उसले ठाउँ सारिदिन्छ, तर राजधानी भन्ने कुरा त्यति सहिलोसँग सार्न सकिँदैन।
त्यो बनी बनाऊ ठाउँ खोज्ने कि बिल्कुलै नयाँ ठाउँमा बनाउने चिज हो या बनेको ठाउँलाई उपयोग गर्ने चिज हो, यो विषयमा मेरो विचार के छ भने आधा चाहिँ बनिसकेको चिज उपयोग गर्ने पनि हो, आधा चाहिँ बनाउने चिज पनि हो। राजधानी भनेको सबै कुरा हामीले बनाइसकेका छैनौँ।
केही कुरा बनाउनु पनि छ, तर हामीलाई किफायती पनि हुनु जरुरी छ। त्यसैले बनिसकेको कहाँ छ त्यो खोज्ने कुरा पनि हो, पहिलो नम्बर कुरा यो। दोस्रो नम्बर कुरा, राजधानी सँगसँगै मुख्यमन्त्री बस्ने ठाउँ चाहिँ त्यसको केन्द्र होला र त्यसको परिधि कतिसम्म जान्छ। मेरो विचारमा हामी जिल्ला सदरमुकाम बनाइरहेको होइन, यो त एउटा स्वायत्त राज्य नै बनाइराखेका छौँ हामी, स्वायत्त अधिकार सहितको अथवा प्रदेशको राजधानी भनेको निकै फराकिलो हुन्छ। त्यसैले मुख्यमन्त्री बस्ने मुख्यमन्त्रीको कार्यालय त्यसको केन्द्र हुन्छ भने त्यसको परिधि कम्तीमा 20-25 किलोमिटरको वरिपरि हुन्छ। त्यस आधारमा हेर्दा मानौ इटहरीलाई उदाहरण लिएर हेर्ने हो भने इटहरीबाट 20-25 किलोमिटर उत्तरतिर धरान पनि राजधानी सहरै हो, इटहरीबाट दक्षिणतिर विराटनगर पनि राजधानी सहरै हो, इटहरीबाट पूर्वतिरको सुन्दर हरैजा पनि राजधानी सहर हो, पश्चिमतिरको इनरुवा कोशीसम्म पनि राजधानी सहर हो।
करिब करिब यहाँदेखि काकाखुट्टासम्म र यता कोशीसम्म सम्पूर्ण जोडिने अवस्था देख्छु म त। र त्यो हिसाबले हरेक हिसाबले जनघनत्वको हिसाबले पनि धेरै सङ्ख्या इटहरीमाथि नै आश्रित हुन्छ जस्तो मलाई लाग्छ।
इटहरी भौगोलिक आधार र यातायातका आधारमा सुलभ छ, तर इटहरी आज यी कुराहरूमा जुन कुरा नागरिकहरूको नैसर्गिक अधिकार छ त्यसबाट वञ्चित हुने कुराहरूमा पछि परेका छौँ। यो कुरा स्वीकार गर्नुपर्छ। जसरी पूर्वाञ्चलमा पाउनुपर्ने सुलभ सर्भिसको निम्ति स्वाभाविक रूपले मोरङ जिल्ला विराटनगरले धेरै कुरा प्राप्त गरेको छ। अबसम्म पाएका कुनै पनि उल्लेखनीय सुविधा हामीले प्राप्त गर्न सक्यौँ। त्यसरी नै धरानले निकै ठुलो सङ्ख्यामा प्राप्त गरेको छ। त्यस्तै गरेर इनौराले पायो। के कारणले यो इटहरी वञ्चित रहनु पर्यो? यसलाई विशेष ध्यान दिनुपर्ने नितान्त आवश्यकता छ। तर नेपालको इतिहासमा अनुगिन्ती विराटनगरले प्रतिनिधित्व गरेको छ, धरानले प्रतिनिधित्व गरेको छ, इनौराले प्रतिनिधित्व गर्नुभयो। यसको सहज आवाज केन्द्रमा पुग्न सकेन, जसको कारणबाट हामी उपेक्षित भयौँ, हामी पछि पऱ्यौँ। अब यसको सट्टामा यो बुलन्दी आवाज कसरी हुन सक्छ? व्यक्ति विशेषको व्यक्तित्वको पहुँच पुगेन, त्यो स्वीकार गर्नुपर्छ हामी। अब हाम्रो आवाज सामूहिक हुनुपर्छ।